नमस्कार साथीहरू, म Dev Adhikari, student and parenting counsellor coach, brain memory mentor। आजको एपिसोडमा पनि म केही मोटिभेसनका कुराहरूलाई अगाडि बढाउँछु। अब मोटिभेसन भन्ने बित्तिकै गत एपिसोडमा कुरा गरे जस्तै एकैचोटि मोटिभेसन चाहिँ आइहाल्ने होइन, त्यसलाई चाहिँ बिस्तारै अगाडि बढाउनु पर्छ। अहिले हामीले आफूभन्दा बुद्धिजीवी गुरुजनप्रति शिर झुकाएर पढ्यौँ भने हाम्रो पछाडि हामीले शिर निहुर्याएर चाकडी गर्नु पर्दैन। हामी यहाँ विद्यार्थी भएर पढिरहँदा आमा बाउको स्थितिलाई पनि ध्यान दिनुपर्छ। आमा बुवाहरूले कति धेरै दुःख गरेर हामीलाई पैसा पठाउनु भएको हुन्छ। अब हामीले पहाडतिर, गाउँतिर, तराईतिर हेऱ्यौँ भने खेतीपाती गर्ने आमा बुबाहरूको हालत हामीलाई थाहा छ र उहाँहरूले कति धेरै दुःख गर्नुहुन्छ। सहरमै पनि अब रातभरि ट्याक्सी चलाउनुहुन्छ, उहाँहरूको लागि गरेको होइन, उहाँहरूको जिन्दगी त समाप्त भइसक्यो। अब बाँकी जिन्दगी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको लागि हो। त्यसैले हामीले जहिले पनि पढ्दाखेरि हाम्रो आमा बुवा सँगसँगै हुनुहुन्छ, छायामा, हाम्रो छायामा बस्नुभएको छ भनेर अनुभूति गरेर पढाइलाई अगाडि बढाउनुपर्छ। कहिले खेलाँची गर्नु हुँदैन। गुरुहरूलाई पनि म एउटा सुझाव दिन चाहन्छु। गुरुहरूले पनि एकदमै धेरै मेहनत गरेर ध्यान दिएर विद्यार्थीलाई बुझाउने गरी पढाउनुपर्छ। त्यो जागिर पकाउने हिसाबले हाजिर गरेर जागिर पाक्छ भनेर त्यसरी अरू जागिर जस्तो यसलाई सोच्नु हुँदैन। यसमा चाहिँ एउटा बच्चोको, विद्यार्थीको पुरै भविष्य बोकेर हामीले अगाडि बढिरहेका हुन्छौँ। बारम्बार भनिन्छ पनि, गुरु र आमा बुवा भनेको निस्वार्थ मान्छे हो अरे। जुनसुकै मानिसले कुनै न कुनै स्वार्थ राखेको हुन्छ। दुई स्वार्थ नराख्ने दुईटा मात्रै वर्गहरू हुनुहुन्छ, हाम्रो आमा बुवा र गुरु। उनीहरूलाई जहिले पनि नमन गरौँ। आदरणीय गुरुहरूप्रति म नमन गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आजलाई यति नै। Thank you.